बढाउन गइरहेको छु। संघीय समाजवादी फोरम नेपालको घोषणापत्र 2015 प्रस्तुत गरिदिनु हुनका लागि संघीय समाजवादी पार्टी नेपालका महासचिव श्री राजेन्द्र श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
यस संघीय समाजवादी फोरम नेपालको ऐतिहासिक घोषणा सभामा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, आजको यस कार्यक्रमका अध्यक्षज्यू, त्यसरी नै दुईटा अरू पार्टीका अध्यक्षज्यूहरू र सम्पूर्ण पदाधिकारीज्यूहरू, यो उल्लासमय वातावरणमा हामी आज यहाँ आफ्ना खुसियालीहरू साट्नका लागि उपस्थित भएका छौँ। राम्रो काम गर्दा कहिलेकाहीँ जटिलताहरू पनि पैदा भएको हुन्छ। यो घोषणा सभा कार्यक्रम सफल पार्नका लागि हामीले अनवरत मेहनत गर्यौँ। एक वर्षदेखि हामीहरूले यो वार्ता प्रक्रियालाई अगाडि बढाइरहेका थियौँ। जसरी एउटा आमाले बच्चा जन्माउनका लागि ठुलो वेदना, अत्यन्तै प्रसव वेदना सामना गर्नुपर्छ, त्यसरी नै हामीले पनि सामना गरेका छौँ र 2 घन्टा ढिलो हामी आइपुग्यौँ। तर जब बच्चा जन्मिन्छ तब जसरी आमाहरू अत्यन्त हर्षित हुन्छन्, खुसी हुन्छन्, त्यसरी नै आज त्यो जन्मने क्रममा छ, हामी सबै खुसी छौँ। त्यसैले त्यो खुसीलाई साट्नका लागि हामी यहाँ उपस्थित भयौँ। भन्नेहरूले भनिरहेका छन्, यो संघीय समाजवादी फोरम नेपाल जुन आज घोषणा हुँदैछ, यो घोषणा हुने कार्यक्रममा मधेसी जनअधिकार फोरम नेपाल, जसले मधेस जनविद्रोहबाट आफ्नो इतिहास बनाउँदै आएको छ, संघीय समाजवादी पार्टी नेपाल जसले पहिचानसहितको संघीयताको आन्दोलनलाई नेपालमा लोकप्रिय बनाएको छ, र त्यसरी नै खस समावेशी राष्ट्रिय पार्टी जसले खसान आन्दोलनलाई आफ्नो गन्तव्य बनाएर आउनुभएको छ। यो फरक फरक पृष्ठभूमिबाट आएका पार्टीहरू एकीकृत भइसकेपछि के त्यो एकीकरण टिक्ला? के यस्तोले चाहिँ पार्टी चल्छ? विभिन्न कोणबाट यो प्रश्नहरू उठाउने गरेको छ। म भन्न चाहन्छु, कुनै पनि एकता त्यति बेला चाहिँ भट्किन्छ जुन बेला उनीहरूमा अपवित्र गठबन्धन हुन्छ। तर जब हामी एउटै सैद्धान्तिक मूल्य मान्यता, एउटै वैचारिक प्रवाहमा सामेल हुन्छौँ, त्यहाँ भङ्गालाहरू फाट्ने भन्ने कुरा हुँदैन। त्यसैले सिद्धान्त र विचार नै त्यो मियो हो जसको वरिपरि सबै घुम्छन्। हिजोका पूर्व पार्टीहरू पनि घुम्छन्, नेताहरू पनि घुम्छन् र सबै कार्यकर्ताहरू पनि त्यसको वरिपरि गोलबन्द हुन्छन्। त्यसकारण हाम्रो एकता टिक्ला र भन्ने प्रश्न उठाउनेहरूको लागि म यही मञ्चबाट जवाफ दिन चाहन्छु। यो पार्टी यसरी अगाडि बढ्नेछ कि अब आजसम्म चाहिँ उत्पीडनमा परेका विभिन्न समुदायहरू, चाहे त्यो महिला होस्, चाहे त्यो मधेसी होस्, चाहे त्यो पिछडा वर्ग होस्, चाहे त्यो आदिवासी जनजाति होस्, चाहे त्यो खस होस् वा अरू कुनै पनि समुदाय, ती सबै समुदायको हातेमालोले अब सिंहदरबारमा आजसम्म शासन गरिरहेका त्यो एकात्मकतावादीहरूको सम्पूर्ण शक्तिलाई चकनाचुर पार्ने गरी तिनीहरूलाई त्यहाँबाट घोक्ने ठ्याक गर्ने शक्ति चाहिँ जन्मँदैछ। त्यसैले यो एकताको बारेमा शङ्का गर्न जरुरी छैन। विभिन्न पार्टीहरूमा पनि उत्पीडित समुदायहरू रहेका छन् र ती पार्टीहरूमा उनीहरूले धेरै नै उत्पीडन पनि सहनु परिरहेको छ। म ती साथीहरूलाई पनि आजको यो एकता प्रक्रियापछि यो एउटा यस्तो मूलधार जसले 248 वर्षदेखि उत्पीडन भोगेको छ, त्यो उत्पीडनबाट मुक्ति पाउनका लागि अब आफ्नो पार्टीहरू छोडेर सम्पूर्ण उत्पीडित समुदायहरू यो पार्टीमा गोलबन्द हुन जरुरी छ। हामीले स्वस्थानीमा एउटा कथा पढेका थियौँ, हामी सबैलाई थाहा छ। महादेवको श्रीमती, उहाँको एकदमै प्राण प्यारी सत्यदेवी मरिसकेको हुन्छ, तर त्यो मरिसकेको सत्यदेवीको लास मलाई एकदम प्रिय छ भनेर महादेवले चाहिँ काँधमा बोकेर हिँड्छ। हामी अब कुनै पनि उत्पीडित समुदाय, चाहे त्यो कङ्ग्रेसमा होस्, चाहे त्यो एमालेमा होस्, चाहे त्यो माओवादीमा होस्, अब त्यो सत्यदेवीको लास बोक्न छोडिदिनुहोस्। हाम्रो लागि हाम्रो काख प्यारो छ, हामीले आफ्नो काख पाएका छौँ। भन्छन् अरूको लाख र आमाको काख बराबर हुँदैन। हामीले यो पार्टीको घोषणाले सबै उत्पीडित समुदायले अब आमाको न्यानो काख पाएको छ। यो न्यानो काखलाई अब कसैले पनि खबरदारी नगरौँ। हामी सबैले चाहिँ यो पार्टीभित्र आबद्ध हौँ। आज हामीले जुन पार्टी घोषणा गरिरहेका छौँ, वैचारिक प्रवाह सिर्जना गरिरहेका छौँ, यो नेपालको लागि एउटा नवीन एजेन्डा, एउटा नवीन सिद्धान्त, एउटा नवीन विचारको रूपमा हामीले अगाडि सार्न खोजेका छौँ। धेरैजसो देशहरूमा कपी गर्ने प्रचलन बढ्यो। नेपालमा कम्युनिस्टहरूले नयाँ जनवाद वा बहुले जनवाद वा त्यस्तै अनेकौँ नामबाट आफ्ना कार्यक्रमहरू प्रस्तुत गरे, तर नेपालको वस्तुगत स्थितिलाई उहाँहरूले कहिल्यै आत्मसात गरेन। नेपाल बहुजातीय बहुभाषिक छ, यो विविधताले युक्त छ सबैले भन्छन्, तर यो विविधताले युक्त समाजलाई त्यही ढङ्गले सम्बोधन किन गर्दैनन्? किन एकल जातीय राज्य सत्ता आजसम्म चल्यो? आज तपाईहरूले हेर्नुहोस्, नेपाली काङ्ग्रेसले अगाडि सारेको सिद्धान्त लोकतान्त्रिक समाजवाद भन्छ, तर त्यो लोकतान्त्रिक समाजवाद मौलिक रूपमा तपाईहरूले हेर्नुभयो भने त्यो एकात्मक राज्य प्रणालीको पक्ष पोषण गरेर आएको छ, त्यसले संवैधानिक राजतन्त्रको पक्ष पोषण गरेर आएको छ र त्यसले समानुपातिक प्रणालीको वकालत गर्न सकेन, त्यसले प्रान्तीय सरकारको गुन्जाइस पनि दिएन। एमाले चाहिँ बहुलले जनवाद भनिरहेको छ, हामी त लोकतान्त्रिक ढङ्गले चल्छौँ भनिरहेका छन्, तर त्यो पार्टीको लोकतन्त्र कस्तो छ भन्दाखेरि एकात्मकै लोकतन्त्र। त्यो पार्टीले पनि समानुपातिकता, समाजवाद र त्यसरी नै त्यो पार्टीले पनि सङ्घीयतालाई वकालत गर्न सकेन। सिद्धान्त बोकेको छ एकात्मक राज्यको, अनि संविधान सभामा प्रतिनिधित्व गर्न जाँदाखेरि सङ्घीयताको चाहिँ कुरा गर्नु छ। त्यो सङ्घीयता जसको चाहिँ मियोको रूपमा, जसको खम्बाको रूपमा हामी सबैलाई थाहा छ, मधेसी जनअधिकार फोरमको ऐतिहासिक मधेस जनविद्रोह जसले चाहिँ नेपालमा सङ्घीयतालाई लिपिबद्ध गराएको हो, हैन हो। 2007 सालमा पनि यदुनन्द झादेखि लिएर थुप्रै व्यक्तिहरूले, यदुवंश झादेखि थुप्रै व्यक्तिहरूले सङ्घीयताका वकालत गरेका थिए। पूर्वतिर खोटाङमा पनि वा भोजपुरतिर पनि बीपीले आत्मवृत्तान्तमा उल्लेख गरे जस्तै हामीलाई प्रदेश चाहियो भनेर आन्दोलन भएको थियो, तर यस्ता एजेन्डाहरू अरूले पनि उठाए। काजीमान कन्दङ्वाजीले पनि 2046 सालमा उठाउनुभयो, अरूले पनि उठाए, तर त्यसलाई मूर्त रूप दिने काम कसैले पनि गर्न सकेन। त्यो अवस्था जुन बेला एमाले, काङ्ग्रेस र एउटा चाहिँ अग्रगामी शक्ति भनिएको एकीकृत माओवादी 2063 साल माघ 1 गते अन्तरिम संविधान घोषणा गरिरहेको थियो। त्यो अन्तरिम संविधान घोषणा गरिरहँदाखेरि हामी सबैलाई थाहा छ, त्यसलाई जलाउने कामको नेतृत्व मधेसी जनअधिकार फोरम नेपालले गरेको हो, हैन। त्यहाँ दमन भयो, कार्यकर्ता नेताहरू घाइते भए, त्यसको परिणामस्वरूप मधेसमा ठुलो जनविद्रोह उठ्यो, 54 जना शहीदहरूले शहादत दिए। नेपालमा ठुला भनिएका त्यति बेलाका पार्टीहरू त्यो एमाले, त्यो काङ्ग्रेस अनि त्यो एकीकृत माओवादी, तिनटै पार्टी सत्तामा थियो। अनि युद्ध नायक भनिएका कमरेड प्रचण्ड त्यति बेला भन्दै हुनुहुन्थ्यो, तपाईँहरूले सुन्नुभएकै होला कि जनसेनाको यति हजार, नेपाल सरकारको यति हजार यसलाई चाहिँ प्रयोग गरेर मधेस विद्रोहलाई दमन गरौँ भन्ने प्रस्ताव राख्दै थिए। त्यस्तो अवस्थामा पनि त्यहाँका जनताले कुनै दमनको परवाह गरेनन्। हो, आन्दोलनमा मान्छेहरू घाइते हुन सक्छन्, आन्दोलनमा मान्छेहरू मारिन सक्छन्, शहीद हुन सक्छन्, तर त्यसैको बलबाट, त्यही रगतको बलमा विद्रोह सङ्गठित हुन्छ। ठिक त्यस्तै भयो र त्यो मधेस जनविद्रोहले नेपालमा यस्तो एउटा झिल्को बाल्यो, यस्तो एउटा आँधी ल्यायो। एमाले, काङ्ग्रेस, माओवादी जसले आफूलाई यो सत्ताको शासक ठान्थे, त्यो शासकलाई ढोक चाहिँ झुक्न बाध्य बनायो र नेपालमा सङ्घीयता आयो। त्यसैले यस हिसाबले मधेसी जनअधिकार फोरम सङ्घीयताको एउटा जननी हो। आज पनि भन्छन्, के भन्छन् भन्दा तिमीहरूसँग के शक्ति छ, तपाईँहरूले के गर्न सक्नुहुन्छ, हामी काले काले मिलिसक्यौँ भनेर चाहिँ उनीहरू भाले खानको लागि तयार भएर एमाले, काङ्ग्रेस र माओवादी अहिले चाहिँ सत्तामा गएका छन्, राष्ट्रिय सरकारको वकालत गरिरहेका छन्। अनि संविधान दिने नाममा एक थान संविधान जसमा कुनै चाहिँ कुराको कमिटमेन्ट छैन। हाम्रो अन्तरिम संविधानको धारा 138(1) कले भन्छ, मधेसी जनता लगायत आदिवासी जनजाति, पिछडिएको क्षेत्र र अन्य क्षेत्रका जनताको स्वायत्त प्रदेशको चाहनालाई स्वीकार गरी नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हुनेछ। यो अक्षरशः मैले भनिरहेको छु, हैन। तर आज ती पार्टीहरूले यो प्रावधानलाई कहाँ लागू गरेको छ? उनीहरूले स्वायत्तताको अधिकार, स्वशासनको अधिकार, जनताको आत्मनिर्णयको अधिकार, यी सबै कुराबाट वञ्चित गर्न खोजेका छन्। यस्तो परिस्थितिमा हामीले भन्यौँ, अहिलेको जुन 16 बुँदे सम्झौता हो, यो 16 बुँदे सम्झौता अन्तरिम संविधान धारा विपरीत छ र यसले संविधान सभाको कार्यक्षेत्रलाई उल्लङ्घन गरेको छ र रूपान्तरित संसदलाई दिने भनिएको छ। अनि सङ्ख्या पनि 8, नाम पनि नभएको, त्यसको चाहिँ सिमाना पनि नभएको, एउटा मुर्कट्टा जस्तो टाउको र खुट्टा नभएको प्रदेश जो उभिनै सक्दैन। त्यसकारण यस्तो बेला हामीले एउटा नयाँ शक्ति निर्माण गरेर अब आन्दोलित हुन जरुरी भएको छ। अनि आफूलाई अग्रगामी भन्ने पार्टीहरू तपाईँहरूले हेर्नु भएको छ, हिजो 60% चाहिँ समानुपातिक भएको ठाउँमा अहिले 40%मा झार्ने, अनि अग्रगमन कसरी हुन्छ अग्रगमन? अनि संवैधानिक अदालत बनाउने घोषणा गर्यो 10 वर्षकै लागि भए पनि। सारा संसारलाई थाहा छ संवैधानिक अदालत किन बन्छ, संविधानको अन्तिम व्याख्या गर्न बन्छ। तर नेपालमा संवैधानिक अदालत पनि बनाउने, तर संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई हुनुहुन्छ भनेर एकात्मकतावादी मानसिकता यहाँ पनि देखायो। अनि प्रदेशहरूलाई के अधिकार भन्दा हिजोको पुनरावेदन अदालत भन्दा फरक ढङ्गले बनाउन खोजिरहेछन्। अझ यति मात्रै होइन, यथाशीघ्र स्थानीय निकायको निर्वाचन गराउने घोषणा गरेका छन्। के मुखले अब एकीकृत माओवादीले हामीसँग अनुहार देखाउँछ? हिजोसम्म उसले भनेको थियो राज्यको पुनर्संरचना नभएसम्म स्थानीय निर्वाचन गर्नुहुन्न, तर सत्तामा जाने नाममा राज्यको पुनर्संरचनाले थाती राखेर अब उहाँहरू स्थानीय निकायको निर्वाचन गराउँछ भने अब एकीकृत माओवादीलाई पनि त्यही यथास्थिति र त्यही प्रतिगामी कित्तामा राख्न जरुरी भएको छ। बिहा गर्ने हतारोले केटी माग्न बिर्स्यो भन्ने एउटा उखान पहिला मैले सुनेको थिएँ। सरकारमा जाने हतारोले सारा कुराहरू भुलेका छन्, अनि सरकार बनिसकेपछि चाहिँ घोषणा हुने सटर पटर गरेर बसेका छन् खड्ग प्रसाद ओली। अनि अब भावी यो देशको प्रधानमन्त्रीले, अनि सुशील कोइराला 6-6 महिना नबिते अमेरिकामा उपचारका लागि जानुपर्छ। भावी राष्ट्रपतिले नेपालमा यस्तो चाहिँ महाविपत्ति आएको छ, तपाईँ हामी सबैलाई थाहा छ। 9000 भन्दा बढी व्यक्तिको ज्यान गुमेको छ, बेपत्ता भएका छन्, लाखौँ मानिसहरू घरबार विहीन भएका छन्। हामी सबैले यो देखेका छौँ। 6 लाखभन्दा बढी घरहरू भत्किएका छन्। अनि यस्तो अवस्थामा उहाँहरू चाहिँ कसरी गइराख्नु भएको छ? नेपालले अहिले यस्तो नेताको आवश्यक छ जो नेताले वायुपङ्खी घोडा जस्तो यहाँको सम्पूर्ण कुराहरूलाई सामना गर्नको लागि 24 घन्टामा 18 घन्टा काम गर्नुपर्छ। अनि 2 घण्टा काम गरेर 4 घण्टा विश्राम गर्नुपर्ने नेताहरूले यो मुलुकलाई हाँक्छ भन्नुहोस्। तपाईँहरू सबैले भन्नुभयो यस्ता नेताहरूले देश हाँक्दैन। त्यसकारण अब हामीले नयाँ ढङ्गको एउटा राष्ट्रिय चरित्रको पार्टी आवश्यक छ जसले यो देशलाई हल्लाउन सकोस्। सिंहदरबार थर्कमान होस्, बल्खु र सानेपा मात्रै होइन पेरिस डाँडा पनि थर्कमान होस्। यस्तो एउटा नयाँ ढङ्गको पार्टी जसमा चाहिँ नेपालको सामाजिक बनोट अभिव्यक्त होस्, मेचीदेखि महाकालीसम्मको सबै जनतालाई यसले अँगाल्न सकोस्, हिमाल पहाड तराई मधेस सबैलाई चाहिँ समेट्न सकोस्। यही हिसाबले हामी लागिरहेका छौँ। त्यसकारण यस्तो अवस्थामा एउटा नवीन सिद्धान्त जो नेपालको सामाजिक बनोट अनुरूप छ, सङ्घीय शासन प्रणाली भएको र समाजवाद दुईटा कुरालाई संयोजन गरेर हामीले सङ्घीय समाजवाद भनेका छौँ। यो नेपाली काङ्ग्रेसले भनिरहेको लोकतान्त्रिक समाजवाद भन्दा अझ थप लोकतान्त्रिक, अझ क्रान्तिकारी, अझ चाहिँ नेपाल सुहाउँदछ। यो सिद्धान्त कम्युनिस्टहरूले भनिरहेको जनवादी राज्य सत्ताभन्दा धेरै लोकतान्त्रिक, एउटा मानवीय मूल्य बुझेको र एउटा परिवर्तनकामी दृष्टिकोण लिएर आएको छ। त्यसकारण सङ्घीय शासन प्रणालीको समाजवाद अर्थात् सङ्घीयता के का लागि भन्दा जातीय, भाषिक, क्षेत्रीय र सम्पूर्ण किसिमको विभेदबाट मुक्तिका लागि, समाजवाद के का लागि भन्दा सम्पूर्ण आर्थिक रूपमा पिछडिएका विपन्न वर्ग, श्रमजीवी वर्ग, तिनीहरूको चाहिँ समृद्धिका लागि। त्यसकारण यसले आर्थिक समृद्धिलाई पनि समेट्छ। यस हिसाबले हामीले सङ्घीय शासन प्रणाली भएको समाजवादको रूपमा हाम्रो सिद्धान्तलाई थ्योराइज गरेका छौँ र यसले एउटा ऐतिहासिक रूपमा नेपाली जनताले एउटा नयाँपन दिनेछ। हामी यस घडीमा यो पार्टीलाई मलजल गर्न र यसलाई हुर्काउन आफ्नो ठाउँबाट जुटौँ, आफ्नो ठाउँबाट गोलबन्द हौँ र संघीय समाजवादी फोरम नेपाल जो आज घोषणा हुँदैछ यसमा सबै उत्पीडित समुदायले, सबै उत्पीडित राष्ट्रियताहरूले आफ्नो चाहिँ अनुहार देखुन्, आफ्नो मुक्ति देखुन्। यही कुरालाई चाहिँ समेटेर हामीले सङ्घीय समाजवादलाई आफ्नो सैद्धान्तिक अवधारणाको रूपमा लिएका छौँ र त्यसरी नै सङ्गठनात्मक सिद्धान्त पनि लोकतान्त्रिक अकेन्द्रीयताको रूपमा सबै क्षेत्रलाई समेटेर सबै प्रदेशहरूलाई शक्तिशाली बनाएर सम्पूर्ण कार्यकर्ताहरूलाई पार्टीको ओनरसिप दिएर पार्टीको सार्वभौम सत्ता कार्यकर्ताहरूमा निहित गरेर हामी अगाडि बढ्दैछौँ र यो एकताले नेपालमा अब एउटा यस्तो वैकल्पिक राजनीतिक शक्ति, यस्तो एउटा राष्ट्रिय शक्ति जन्मनेछ। यो शक्तिले को घोषणा मात्रले नै सारा नेपालका चाहिँ यथास्थितिवादी र प्रतिकामीहरूको मुटु हल्लिनेछ। हल्लन दिनुपर्छ। त्यो हल्लाउनको लागि तपाईँहरू गाउँ गाउँमा सन्देश लिएर जानुहोस्, यही आह्वान गर्दै म हाम्रो संघीय समाजवादी फोरम नेपालको घोषणापत्र यहाँ प्रस्तुत गर्नेछु। संघीय समाजवादी फोरम नेपालको घोषणापत्र। नेपाली जनताले लोकतन्त्रको स्थापना र परिवर्तनका लागि पटक पटक असीम त्याग र बलिदानीपूर्ण सङ्घर्ष गरे। क्रान्ति, विद्रोह र आन्दोलनमा होमिए, वीरता प्रदर्शन गरे। तर प्रत्येक परिवर्तनपछि स्थापित भएको नेतृत्वले आफू सत्तारूढ भएपछि क्रान्तिका उपलब्धिहरू संस्थागत गर्न सकेनन्। यसको मुख्य कारण नेपालको राज्य सत्तामा वर्गीय रूपमा सामन्ती र कमिसनखोर तथा एकाधिकार पुँजीपति वर्ग र जातीय रूपमा वर्ण व्यवस्थामा आधारित उच्च जातिको एकल जातीय प्रभुत्व रहनु हो। प्रत्येक आन्दोलनले निर्णायक मोड लिएपछि सम्झौतापरस्त शक्तिहरूको हातमा सत्ता हस्तान्तरणको प्रक्रिया सुरु हुँदा आन्दोलन बिचैमा तुहिने गरेको छ। 2007 साल र 2046 सालको परिवर्तन 12 वर्ष पनि टिकेनन् भने 2062-63 सालको जनक्रान्ति तथा मधेस आन्दोलन र आदिवासी जनजाति लगायत विभिन्न समुदायले गरेका आन्दोलनका उपलब्धिहरू अहिलेसम्म पनि संस्थागत हुन सकेका छैनन्। पहिलो ऐतिहासिक संविधान सभा संविधान नै नबनाई विघटन हुनुले नेपाली जनताको आफ्नो संविधान आफै लेख्ने 7 दशकदेखिको तीव्र आकांक्षामाथि वज्रपात भयो। नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षको परिणामस्वरूप प्राप्त पहिचानसहितको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक प्रतिनिधित्व तथा समावेशी लोकतन्त्र गुम्ने खतरा बढेको छ। संविधान सभाको दोस्रो निर्वाचन पश्चात यथास्थितिवादी र प्रतिगामी शक्तिहरू नेपालको राजनीतिमा प्रमुख राजनीतिक शक्तिको रूपमा स्थापित हुनुले यसको पुष्टि गरेको छ। मुलुक युगान्तकारी परिवर्तनको मोडमा उभिएको बेला भएको यस निर्वाचनमा परिवर्तनकारी राजनीतिक शक्तिहरूलाई विस्थापित गर्न भएका षड्यन्त्रहरूलाई समयमै चिर्न सकिएन भने जनचाहना अनुरूपको संविधान बन्न सक्दैन। त्यसैले संविधान सभाको निर्वाचनपछि देखा परेको देशको प्रतिकूल राजनीतिक शक्ति सन्तुलनलाई अनुकूल बनाउन पहिचानसहितको संघीयता र समाजवादका पक्षधर सबै राजनीतिक शक्तिहरू एउटै झन्डामुनि गोलबन्द हुनु आवश्यक छ। अहिले देशको परिवर्तनकारी राजनीतिक शक्तिहरू सामु धेरै चुनौतीहरू देखा परेका छन्। संविधान सभाको निर्वाचनपछि देखा परेको प्रतिकूल राजनीतिक शक्ति सन्तुलनलाई अनुकूलतामा बदल्न पहिचानसहितको संघीय संविधान र अग्रगामी परिवर्तनका पक्षधर सबै राजनीतिक शक्तिहरू कुनै न कुनै रूपमा एकताबद्ध हुन जरुरी छ। यसका लागि नीति सिद्धान्त र विचार मिल्ने राजनीतिक शक्तिहरू एकीकृत हुनुपर्दछ। यसरी मात्र देशमा परिवर्तनकारी राजनीतिक एजेन्डाहरू स्थापित गर्न तथा श्रमजीवी वर्ग र उत्पीडित समुदायको अधिकारहरू सुनिश्चित गर्न सकिनेछ। गत क्रान्तिका उपलब्धिहरूलाई नेपालको संवैधानिक व्यवस्था तथा आदिवासी जनजाति, मधेसी र खस समुदायसँग राज्यले गरेका सम्झौता अनुरूप संविधान सभा मार्फत संस्थागत गर्न सके नेपालमा स्वतन्त्रता, समानता र सामाजिक न्यायका साथै जातीय, भाषिक, क्षेत्रीय, लैङ्गिक विभेद, शोषण एवं उत्पीडन अन्त्य हुनेछ। हामीले साना साना आन्दोलनका झट्काहरूबाट ठुला ठुला परिवर्तनको अपेक्षा गर्न सक्दैनौँ। त्यसका लागि त्यस्तो आन्दोलनकारी शक्तिको आवश्यकता पर्दछ जसको हुँकारले मात्र पनि यथास्थितिवादी र प्रतिक्रियावादीहरू थर्कमान हुन्। त्यसैले श्रमजीवी वर्ग र उत्पीडित समुदायको प्रतिनिधित्व गर्ने नयाँ ढङ्गको राष्ट्रिय चरित्रको पार्टीको रूपमा एउटा क्रान्तिकारी राजनीतिक पार्टीको निर्माण आजको आवश्यकता हो। यस आवश्यकतालाई महसुस गरी नेपालको राजनीतिक इतिहासमा ऐतिहासिक मधेस जनविद्रोहबाट आफ्नो गौरवपूर्ण इतिहास बनाएका मधेसी जनअधिकार फोरम नेपाल, नेपालको राजनीतिमा उदयमान संघीय समाजवादी पार्टी नेपाल तथा खस आन्दोलनको पृष्ठभूमिबाट स्थापित खस समावेशी राष्ट्रिय पार्टीबीच पार्टी एकीकरण गरी संघीय समाजवादी फोरम नेपाल घोषणा गरेका छौँ। यसका नीतिहरू यस प्रकार छन्। 1. नेपालमा लोकतन्त्र, समानता र सामाजिक न्यायका लागि पटक पटक शान्तिपूर्ण जनआन्दोलन तथा सशस्त्र सङ्घर्ष भए। पछिल्लो पटक सन् 2006 को अप्रिलमा भएको शान्तिपूर्ण जनक्रान्ति तथा मधेस जनविद्रोह र आदिवासी जनजाति आन्दोलनले नेपालमा लामो समयदेखि सामन्तवादको प्रतिनिधिको रूपमा रहेको राजतन्त्रलाई नै उखेलेर फालिदियो। विश्वमै कीर्तिमानी जनक्रान्तिको रूपमा चर्चित उक्त क्रान्तिले नेपालमा राजतन्त्र र जनता बीचको सङ्घर्षमा जनताको विजयको शङ्खघोष भएको छ। देशको सामाजिक आर्थिक व्यवस्थामा रहेको पुँजीवादको बढ्दो प्रभावलाई राजतन्त्रको उन्मूलनले अझ फराकिलो बनाइदिएको छ। विगतमा वित्तीय तथा व्यापारिक पुँजीको आगमन, उद्योग धन्दाहरूको प्रारम्भिक विकास, भूमि व्यवस्थामा सुधारका कार्यक्रम, उदारीकरण, निजीकरण र भूमण्डलीकरणसँगै खुला बजार अर्थतन्त्रको थालनीले यसमा टेवा पुर्याएको छ। फलस्वरूप नेपाली समाजमा अहिले सामन्तवाद पतनोन्मुख र पुँजीवाद उदयमान रहेको छ। पुँजीवादको विकाससँगै नव उदारवादी बजार अर्थतन्त्र प्रभावशाली बन्दै गएको छ। खुला समाजका लागि बजार अर्थतन्त्र आवश्यक हुन्छ, तर सबै मानवीय मूल्यको मापन खुला बजारबाट गरिएमा सामाजिक मूल्यहरू समाप्त हुन्छ। त्यसैले बजारले सामाजिक दायित्व वहन गर्नुपर्छ। हामी यसलाई भूमि क्रान्ति, औद्योगिक क्रान्ति, प्रविधि क्रान्ति आदिको माध्यमबाट चरणबद्ध रूपमा समाजवादतर्फ डोर्याउनेछौँ। 2. नेपाल जाति, भाषा, धर्म र संस्कृतिको विविधताले भरिएको छ। विश्वमा प्राय सबै नस्लका मानव समूहहरू नेपालमा रहेका छन्। यस अर्थमा नेपाल बहुलतायुक्त रहेको छ। नेपालमा विभिन्न मानव समुदायहरू खास खास स्थानहरूमा सघन रूपमा बसोबास पनि गरिरहेका छन्। इतिहासमा तिनीहरूका साना ठुला राज्यहरू थिए, जुन कतिपय राष्ट्र राज्यको रूपमा विकास भइसकेका थिए भने कतिपय विकास हुने क्रममा थिए। तर सन् 1768 को गोर्खा राज्य विस्तारले नेपालमा तिनीहरूको अस्तित्व समाप्त गर्ने प्रयत्न भए। तिनीहरूलाई विकास हुन नदिएको मात्र होइन, बहुजातीय बहुभाषिक मुलुकलाई एकल जातीय राज्य बनाउने जबरजस्त कार्य भयो। राज्यको चरित्र वर्ण व्यवस्थामा आधारित उच्च जातीय आधिपत्यबाट ग्रस्त रह्यो। गत क्रान्तिको पूरकको रूपमा भएको मधेस आन्दोलन र आदिवासी जनजातिको आन्दोलनले नेपाललाई केन्द्रीकृत र एकात्मक ढाँचाबाट जातीय वा राष्ट्रिय पहिचानसहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यमा परिणत गर्ने संवैधानिक व्यवस्था भएको छ। तर यथास्थितिवादी राजनीतिक शक्तिहरूले जातीय सघनता, तिनीहरूको ऐतिहासिक थातथलो र पहिचानलाई छिन्न भिन्न पारी राष्ट्रको रूपमा विकास हुन नदिने षड्यन्त्र गरिरहेका छन्। हामी क्रान्तिका त्यस उपलब्धिहरूलाई संस्थागत गर्न वर्गीय, जातीय र लिङ्गीय विभेद र असमानतालाई अन्त्य गर्ने, मुद्दालाई प्रमुख रूपमा उठाउँदै अधिकार र पहिचानयुक्त सङ्घीय एकाइहरू निर्माण गर्ने र नेपाललाई बहुराष्ट्रिय राज्य बनाउन प्रतिबद्ध छौँ। 3. विश्वमा सङ्घीयता र समाजवाद प्रयोगका विभिन्न प्रारूपहरू छन्। 19औं र 20औं शताब्दीमा प्रयोग भएका समाजवादका प्रारूपहरूले पुँजीवादमाथि समाजवादको श्रेष्ठतालाई व्यवहारमा उतार्न सकेको छैन। 21औं शताब्दीको समाजवादले यो चुनौतीलाई सामना गर्नुपर्छ। नेपालको समाजवाद सङ्घीय शासन प्रणालीमा आधारित हुनुपर्दछ। विश्वका अनुभवहरूलाई हेर्दा पुँजीवादी क्रान्तिले राष्ट्र वा सङ्घीयताको माध्यमबाट जातीय, भाषिक, धार्मिक तथा सांस्कृतिक समस्या आधारभूत रूपमा हल गरे तापनि वर्गीय समस्या हल गर्न सकेको छैन। त्यसैले हामीले सङ्घीय शासन प्रणाली सहितको समाजवादको पक्षमा उभिएका छौँ। नेपालको सङ्घीयता प्रशासनिक वा भौगोलिक सङ्घीयता मात्र नभई पहिचान सहितको सङ्घीयता हो भने नेपालको समाजवाद पुँजीवाद समायोजित वा राजकीय समाजवाद नभई उत्पादनका साधनहरूमा सामाजिकीकरण हो। 4. नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्त संघीय समाजवाद हो। संघीय समाजवाद भनेको नेपाली क्रान्तिको व्यवहारमा विकसित बहुराष्ट्रिय समाजवाद हो। यो राजनीतिक लोकतन्त्र मात्र होइन, आर्थिक, सामाजिक तथा सांस्कृतिक लोकतन्त्र पनि हो। यस अर्थमा यो नेपाली समाजको लोकतान्त्रिकरणको समग्र सिद्धान्त हो। यो पुँजीवादी लोकतान्त्रिक व्यवस्था नभई समाजवादी लोकतान्त्रिक व्यवस्था हो। संघीय समाजवादले संघीयतालाई जातिहरूको पहिचान र अधिकार, बहुराष्ट्रिय राज्यको प्रवर्धन, मुलुकको भौगोलिक अखण्डता र स्वाधीनताको आधारका रूपमा र समाजवादी लोकतन्त्रलाई राजनीतिक आर्थिक पद्धतिको रूपमा लिएको छ। यस व्यवस्थामा जनताले राजनीतिक रूपमा समान स्वतन्त्रता र आर्थिक रूपमा समानताको अनुभव गर्नेछ। मार्क्सवाद र विश्वभरिकै समाजवादी आन्दोलनका सकारात्मक योगदानहरू यसका आधारमा स्रोत हुन्। संघीय समाजवाद कुनै देशको अन्ध अनुकरण नभई आफ्नो मौलिक विशेषतामा आधारित हुनेछ। यसलाई समाजको विकास, नेपाली जनताको चेतना र विचारात्मक तथा सांस्कृतिक स्तरको उन्नयनसँगै समृद्ध र परिष्कृत गर्दै लगिनेछ। 5. मानव अधिकारको विश्वव्यापी घोषणा, अन्तर्राष्ट्रिय मानवीय कानुन र मानव अधिकार सम्बन्धी आधारभूत सिद्धान्त र मान्यताहरूका साथै सबै प्रकारका शोषण, दमन र विभेदबाट जनतालाई मुक्त गरिनेछ। जनताको सर्वोच्चता, सङ्घीय शासन, बालिग मताधिकार, आवधिक निर्वाचन, प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था, समानुपातिक निर्वाचन प्रणाली, संवैधानिक तथा कानुनी राज्य, मौलिक एवं मानव अधिकार, शक्ति पृथकीकरण, स्वतन्त्र न्यायपालिका, प्रेस स्वतन्त्रता, समावेशी लोकतन्त्र, आत्मनिर्णयको अधिकार, जातीय क्षेत्रीय स्वशासन, स्थानीय स्वायत्त सरकार, लोक कल्याणकारी राज्य र सामाजिक न्यायको सिद्धान्तलाई आत्मसात गर्दै शिक्षा, स्वास्थ्य, रोजगार, आवास, खाद्य सम्प्रभुता र सामाजिक सुरक्षाको अधिकारलाई मौलिक हकको रूपमा स्थापित गरिनेछ र सोको दायित्व राज्यले नै वहन गर्नुपर्ने व्यवस्था गरिनेछ। आदिवासी जनजाति, मधेसी, खस, दलित, मुस्लिम, अल्पसंख्यक तथा सीमान्तकृत समुदाय, अपाङ्ग, सुकुम्बासी, श्रमजीवी, मजदुर, किसान तथा पिछडिएको क्षेत्रका जनताको नागरिक तथा राजनीतिक अधिकार र आर्थिक, सामाजिक एवं सांस्कृतिक अधिकारलाई संविधानमा सुनिश्चित गरिनेछ। छुवाछुत जस्ता अमानवीय परम्परा र कार्यलाई गम्भीर अपराध मानी कानुनी र व्यवहारिक रूपमा अन्त्य गरिनेछ। 6. जातीय, भाषिक तथा क्षेत्रीय पहिचानलाई प्रमुख आधार मानी सहकारी सङ्घीयताको मान्यता अनुरूप राज्यको पुनर्संरचना गरिनेछ। सङ्घ र प्रदेशको संरचना लोकतान्त्रिक, विभेदरहित, समानुपातिक, समावेशी हुने गरी निर्माण गरिनेछ। आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र 2007, अन्तर्राष्ट्रिय अनुबन्धहरू र ILO महासन्धि 169 लागू गरिनेछ। आत्मनिर्णयको अधिकार र स्वशासनको मान्यता अनुरूप स्वायत्त प्रदेशहरूको स्थापना गरिनेछ। स्वायत्त प्रदेशभित्र विशेष संरचना सम्बन्धी व्यवस्था गरी एक जाति वा समुदाय वा भाषाको बाहुल्य रहेको वा सघन उपस्थितिको अवस्था रहेको क्षेत्रलाई स्वायत्त क्षेत्र, अल्पसंख्यक, लोपोन्मुख र सीमान्तकृत रूपमा रहेका जाति समुदायको संरक्षण गर्न संरक्षित क्षेत्र र स्वायत्त प्रदेश, स्वायत्त क्षेत्र र संरक्षित क्षेत्रबाट नसमेटेकाहरूलाई समेट्न गैर भौगोलिक वा विशेष क्षेत्रको स्थापना गरिनेछ। प्रथाजन्य कानुनहरूलाई देशको मूल संविधानसँग नबाजिने गरी कार्यान्वयन गर्न दिइनेछ। 7. केन्द्र र प्रदेशको बीचमा साधन स्रोत र शक्तिको न्यायोचित बाँडफाँड गरिनेछ। सामान्यतः केन्द्रमा देशको सुरक्षा, मुद्रा, विदेश सम्बन्ध, प्रमुख भन्सार कार्यालयहरू, बहुप्रादेशिक प्राकृतिक स्रोतहरू रहनेछ। त्यसबाहेकका सम्पूर्ण अधिकार प्रदेश, विशेष संरचनाहरू र स्थानीय निकायमा रहनेछन्। संविधानमा सूचीकृत नभएका अवशिष्ट अधिकारहरू प्रदेशमा रहनेछ। आर्थिक समानीकरणका लागि सङ्घीय वित्त आयोग बनाई निश्चित मापदण्डको आधारमा राजस्व बाँडफाँड गरिनेछ। 8. नेपालको शासकीय स्वरूप समावेशी हुनुपर्दछ। यस नीति अनुसार देशमा बालिग मताधिकारका आधारमा आम जनताबाट राष्ट्रपति प्रत्यक्ष रूपमा निर्वाचित हुनेछ। राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग, प्रदेश र जातिको हुने व्यवस्था गरिनेछ। राष्ट्रपतिले सम्पूर्ण प्रदेशहरूबाट प्रतिनिधित्व हुने गरी समानुपातिक समावेशी प्रकृतिको संघीय सरकार गठन गर्नुपर्दछ। संघीय व्यवस्थापिका द्विसदनात्मक हुनुपर्दछ। राष्ट्रिय सभामा सबै प्रदेशहरूको समान प्रतिनिधित्व तथा तोकिए बमोजिम विशेष संरचनाहरूको प्रतिनिधित्व हुने सदन र प्रतिनिधि सभा जनसङ्ख्याको अनुपातमा प्रदेशहरूको समानुपातिक प्रतिनिधित्व हुने सदन हुनुपर्दछ। संघीय न्यायपालिकाको अवधारणा अनुसार न्यायपालिका स्वतन्त्र, सार्वभौम र जवाफदेही हुनुपर्दछ। देशको बहुजातीय बहुभाषिक चरित्रलाई सम्बोधन गर्नका लागि राज्यको मिसनको तथा एकाधिकार पुँजीपति वर्ग र वैदेशिक पुँजीपतिहरूको हातमा छन्। त्यसभित्र पनि नेपालका बहुसंख्यक जाति समुदायहरूको सामाजिक, आर्थिक, सांस्कृतिक तथा राजनीतिक बहिष्करण र निर्धनताका कारण केन्द्रीकृत शासन प्रणालीको माध्यमबाट राज्यको साधन स्रोत र शक्तिमाथि अल्पसंख्यक अभिजातीय वर्गले कब्जा गर्नु नै हो। सन् 1768 को सामन्ती राज्य विस्तारकै बेलादेखि राज्यको एक जाति, एक भाषा, एक धर्म, एक संस्कृति र एक भेषको उच्च जातीय अहङ्कारवादी नीति अहिले पनि कायमै छ। त्यसकारण पतनोन्मुख सामन्त वर्ग र कमिसनखोर तथा एकाधिकार पुँजीपति वर्गको शोषण समाप्त पार्ने सामाजिक मुक्ति, साम्राज्यवादको शोषण समाप्त पार्ने राष्ट्रिय स्वाधीनता, जातीय उत्पीडनको अन्त्य गरी समतामूलक समाज निर्माण गर्नु अहिलेको हाम्रो आधारभूत कार्यभारहरू हुन्। अत संघीय समाजवादी व्यवस्था स्थापनाका लागि सामन्ती पुनरुत्थानवादीहरू र कमिसनखोर तथा एकाधिकार पुँजीपति वर्ग र उच्च जातीय आधिपत्य रहेको राज्य सत्तासँग जनताको अन्तर्विरोध अहिलेका प्रमुख अन्तर्विरोध हो। त्यसरी नै पितृसत्ताको कारण सृजित लैङ्गिक अन्तर्विरोध, क्षेत्रीय भेदभावको कारण सृजित क्षेत्रीय अन्तर्विरोध आदि अन्तर्विरोधहरू पनि विद्यमान छन्। यी अन्तर्विरोधहरू हल नगरी देशमा आमूल परिवर्तन हुन सक्दैन। 13, नेपालको राष्ट्रियता यहाँका शासकहरूको गलत नीतिका कारण कमजोर भएको छ। नेपालको राष्ट्रियता दुई महत्त्वपूर्ण पक्षहरू छन्। पहिलो, यहाँका आदिवासी जनजाति, खस समुदाय, मधेसी, दलित तथा मुस्लिम लगायत सबै जात जाति, जनजाति तथा भाषाभाषीहरूको एकता र दोस्रो बाह्य हस्तक्षेपबाट मुक्ति। यी दुईवटा पक्षहरूलाई एकसाथ अगाडि बढाएर मात्र नेपालको राष्ट्रियता र राष्ट्रिय एकता सुदृढ गर्न सकिन्छ। 14, नेपालको परराष्ट्र नीति राष्ट्रिय हित अनुकूल हुनुपर्दछ। आर्थिक कूटनीतिलाई प्राथमिकतामा राखी वैदेशिक सम्बन्धलाई अगाडि बढाउनु पर्दछ। शान्तिपूर्ण सहअस्तित्व, असंलग्नता र पञ्चशीलको सिद्धान्त अनुरूप संसारका सबै मुलुकहरूसँग मित्रता कायम गरिनेछ। छिमेकी मुलुकसँगको सम्बन्धलाई प्राथमिकता दिइनेछ। उपरोक्त मान्यताहरूको आधारमा नेपाली जनताको जातीय वा राष्ट्रिय पहिचान, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र, स्वायत्तता, स्वशासन, समानुपातिक प्रतिनिधित्व, सामाजिक न्याय र सामाजिक सुरक्षा लगायतका अग्रगामी एजेन्डाहरू कार्यान्वयन गराउन, विगतमा भएका सम्झौता र सहमति अनुरूप संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान निर्माण गरी जारी गराउन तथा संविधान निर्माणपछि राज्य सत्ताको नेतृत्व गर्न एउटा वैकल्पिक राष्ट्रिय शक्तिको आवश्यकता छ। त्यही आवश्यकता पूरा गर्न संघीय समाजवादी फोरम नेपाल घोषणा गरेका छौँ। नेपाललाई स्वतन्त्र, समृद्ध, समतामूलक, न्यायपूर्ण, विभेदरहित, धर्मनिरपेक्ष, समावेशी, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक बहुराष्ट्रिय राज्य निर्माण गर्नु हाम्रो गन्तव्य हो। जीवनका सबै अवसरहरू सबैका लागि बिना भेदभाव समान रूपमा उपलब्ध हुने समाजको निर्माण गर्नु हाम्रो लक्ष्य हो। उक्त लक्ष्य प्राप्तिका लागि पार्टीले आफ्ना रणनीतिक र कार्यनीतिक योजनाहरू अगाडि सार्नेछ। वैचारिक, सङ्गठनात्मक तथा प्रचार प्रसारका कामलाई तीव्रता दिनेछ। लोकप्रिय जनआन्दोलनहरूको विकास गर्नेछ र त्यसको जगमा संघीय समाजवादी व्यवस्था।